नमस्कार, यो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। आज असार 29 गते अर्थात् भानु जयन्ती। असार 29 आउन साथ हरेक नेपालीहरू गर्वका साथ आदिकवि भानुभक्त आचार्यको स्मरण गर्ने गर्दछन्। नेपाली भाषा र साहित्यको क्षेत्रमा आदिकवि भानुभक्त आचार्यले पुर्याउनु भएको योगदानको कदर गर्नका लागि हरेक वर्ष नेपाल र अन्य थुप्रै देशहरूमा आदिकवि भानुभक्त आचार्यलाई स्मरण गरेर विभिन्न कार्यक्रमहरू गर्ने गरिन्छ। खास गरी नेपाली भाषाको प्रवर्धन र नेपालीमा रामायण लेखेर तथा नेपाली साहित्य क्षेत्रमा अन्य विभिन्न कृतिहरू मार्फत भानुभक्त आचार्यले पुर्याउनु भएको योगदानको चर्चा आजको दिनमा खास रूपमा हुने गर्दछ। आजको यो बहस हामी आदिकवि भानुभक्त आचार्यप्रति समर्पित गर्छौँ र आजको यो बहसमा आधुनिक पुस्ताका सबैभन्दा चर्चित छन्दकवि सुदेश सत्यालसँग भानुभक्त आचार्यको साहित्यिक योगदान र समसामयिक नेपाली साहित्यका विषयमा केन्द्रित रहेर यो बहसमा कुराकानी गर्नेछौँ। छन्दकवि सुदेश सत्याल, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
भानु जयन्तीको दिन कसरी स्मरण गर्नुहुन्छ आदिकवि भानुभक्त आचार्यलाई?
भानु भनेका चाहिँ नेपाली साहित्यका र नेपाली भाषाका मानकीकरणका एक निर्विकल्प अभियन्ता हुन् भन्छु मैले।
नेपाली भाषाको मात्रै?
नेपाली भाषा र साहित्यका निर्विकल्प अभियन्ता हुन्। किनभने भानुभक्तले चाहिँ नेपाली भाषालाई जुन सरलीकरण गरे, त्यो सरलीकरण नगरेको भए, रामायण लेखेर त्यसरी सरलीकरण नगरेको भए आज हामी यसरी भाषा बोल्न सक्दैनथ्यौँ, हामी यसरी कुराकानी गर्न सक्दैनथ्यौँ।
भनेको आज हामीले बोलेको नेपाली भाषा यो अवस्थामा आइपुग्नुमा नै भानुभक्तको योगदान बढी छ।
भानुभक्तको पूर्णतः योगदान छ यसमा।
नेपालीमा लेखिएको रामायणले कसरी नेपाली भाषालाई प्रवर्धन गर्यो?
कसरी गर्यो भन्नुहोला भने भानुभक्तको समयमा चाहिँ नेपाली भाषा एकदम अलपत्र थियो। कसरी अलपत्र थियो भन्नुहोला भने त्यो बेला चाहिँ एउटा संस्कृत पढ्ने परम्परा भएको हुनाले एक थरीले संस्कृत शब्द बढी प्रयोग गर्ने र बुझ्नलाई कठिन हुने एउटा समस्या थियो नेपाली भाषामा। अर्को समस्या के थियो भन्नुहोला भने सबैजना बनारसतिर गएर, भारततिर गएर पढ्ने, भारततिर गएर पढ्ने भइसकेपछि उर्दू भाषा, हिन्दी भाषाहरूको बाहुल्यता हुने। तर वास्तवमा हाम्रो नेपाली भाषा चाहिँ के हो, हाम्रो मानक नेपाली भाषा के हो भनेर नेपाली भाषा आफैमा अलपत्र थियो। एउटा संस्कृतका विद्वानहरूले संस्कृत बढी प्रयोग गरिदिने, अर्को भारत पढ्न गएको हुनाले उनीहरूले चाहिँ हिन्दी उर्दू भाषा बढी प्रयोग गरिदिने भने हाम्रो नेपाली भाषा चाहिँ के हो भनेर नेपाली भाषा आफैमा अलपत्र थियो त्यो अवस्थामा।
त्यो रामायण नै किन लेख्नुभयो होला भानुभक्तले?
र उनले चाहिँ त्यो संस्कृतको रामायणलाई नेपालीमा अनुवाद गरेर एकदम सरल भाषामा जसरी उहाँले लेखिदिएपछि वास्तवमा नेपाली भाषाले चाहिँ एउटा नयाँ रूप पायो। हामीले
घर घरमा रामायण पढ्ने प्रचलन पनि बढ्यो, त्यसबाट शिक्षा दीक्षा लिने क्रम पनि बढ्यो र प्रकारान्तरले नेपाली भाषामा रामायणको पनि योगदान रह्यो।
हजुर त्यस रामायणबाट चाहिँ अब नेपाली भाषाकै लागि विशिष्ट योगदान भयो होइन, किनकि सरल भाषामा थियो, छन्दमा थियो। अनि त्यसपछि गएर छन्दले पहिलो कुरा लोकजीवनलाई छिट्टै चाहिँ छुन सक्छ र त्यसैमाथि रामायण भनेको त हाम्रो त अब विश्वकै एउटा आदि ग्रन्थ हो नि त रामायण भनेको त। त्यस्तो ग्रन्थलाई त्यही पनि नेपाली भाषामा त्यति सरल भाषामा प्रयोग गरिसकेपछि एउटा चाहिँ केही अक्षरै नचिन्ने, केही नबुझ्ने होइन, सामान्य व्यक्तिहरूको लागि पनि, एकदम चाहिँ अपठित समुदायहरूको लागि पनि भानुभक्तको जुन त्यो रामायण लोकप्रिय भयो। यस कारणले नै त्यो भाषाप्रति चाहिँ उनको योगदान भएको हो।
समग्रमा एकातिर भाषामा उहाँको योगदान बढी देखिन्छ, अर्कोतिर साहित्यिक रचनाहरू मार्फत पनि उहाँले समाजलाई र त्यो बेलाको सामाजिक चेतनालाई उकास्न मद्दत गर्नुभएको छ। उहाँको कृतित्वलाई कसरी लिनुहुन्छ?
कृतित्व भनेको चाहिँ उहाँको विशेष गरी यो रामायण हो। अन्य ग्रन्थहरू पनि उहाँका छन् होइन, प्रश्नोत्तरमाला, वधु शिक्षा लगायतका उहाँका अन्य ग्रन्थहरू पनि छन्। विशेष गरी हामीले चाहिँ रामायणबाट चाहिँ उहाँलाई विशेष रूपमा लिन सक्छौँ। र उहाँले अर्को के पनि गर्नुभएको छ सबभन्दा भने त्यतिखेरको समाजलाई पनि एकदम स्पष्ट रूपमा देखाउनु भएको छ र त्यो समाज अहिलेसम्म पनि छ के। उहाँले चाहिँ जुन त्यो अड्डामा जाँदाखेरि उहाँले पाउनुभएको एउटा जुन दुःख छ, अहिले पनि हामी त्यो अड्डामा जाँदाखेरि त्यही दुःख पाउँछौँ के, जुन उहाँले चाहिँ बिन्ती डिट्ठा बिचारी सित कति मगरू चुप रहन्छन् नबोली भनेर त्यो भोलि भोलि हुँदैमा सब घर बितिको बक्सियोस् आज झोली भनेर हामीले चाहिँ जुन अड्डाहरूमा कार्यालयमा जाँदाखेरि भोलि भोलि भनेर जनतालाई जुन दुःख दिने परम्परा अहिले पनि छ कि, त्यतिखेरको त्यो परम्परालाई, त्यतिखेरको समाजलाई उहाँले यसै गरी विविध किसिम माध्यमबाट चाहिँ त्यो सामाजिक चेतना पनि दिने काम गर्नुभएको छ।
कतिपय सन्दर्भमा उहाँले एउटा भाषा, एउटा साहित्यको एउटा ट्रेन्डलाई मात्रै उहाँले योगदान गरेको कारणले आदिकवि मान्ने कुरा अथवा उहाँलाई राष्ट्रिय रूपमा सम्मान दिने कुरामा पनि यदा कदा साहित्यका विद्यार्थीहरूबीच विवाद देखिन्छ। के भन्नुहुन्छ?
भानुभक्त अगाडि पनि कवि नभएका त होइनन्, कविहरू थिए, तर भानुभक्तले गरेको योगदान त एकदम स्पष्ट देखिन्छ के। जुन योगदान उहाँले गर्नुभयो नि, नेपाली भाषा नै यस्तो अलपत्र परिरहेको बेलामा विशेष गरी के थियो भन्दाखेरि कि संस्कृत शब्द बढी हालिदिने, कि उर्दू शब्द हिन्दी शब्द बढी हालिदिने, अनि त्यसपछि लेखेको कुरा सबै समुदायबीच पुग्न पनि नसक्ने, त्यसपछि अपठित समुदाय त्यतिखेरको समस्या, अनि त्यो भएको हुनाले चाहिँ भानुभक्तको योगदान स्पष्ट देखिन्छ। अब त्यसकारण विवाद हुनु त एउटा केही स्वाभाविक पक्ष पनि होला, विवादहरू छन् नै। त्यति हुँदाहुँदै पनि भानुभक्त चाहिँ निर्विवाद रूपमा चाहिँ आदिकवि हुन् भन्नलाई हामीले हिचकिचाउनु हुँदैन जस्तो मलाई लाग्छ।
वधु शिक्षा पनि चर्चाको एउटा विषय बन्छ भानुलाई सम्झिँदा।
हजुर।
कस्तो कृति हो, यसका विषयहरूले समाजलाई कसरी चाहिँ सङ्केत गरेका छन्?
अब यस कुरामा चाहिँ अब भनिन्छ, अब भानुभक्तले चाहिँ एउटा नारीमाथि त्यो भनौँ न एउटा नारीलाई चाहिँ नारीको सम्मानप्रति चाहिँ उनले त्यसरी त्यहाँ भाव व्यक्त गर्न सकेका छैनन् होइन। उनले चाहिँ अलिकति महिलालाई चाहिँ त्यहाँ अलिकति हेपे जस्तो त्यस्तो गरेका छन् भन्ने किसिमले विश्लेषण गरिन्छ। तर अब त्यतिखेरको समाज त्यस्तै नै थियो। अब हुन त एक प्रकारले भन्दाखेरि कवि भइसकेपछि ती व्यथितिपूर्ण कुराहरूलाई चिरेर लेख्न पर्थ्यो होला, त्यो आफ्नो ठाउँमा छ, त्यो विश्लेषण गर्ने एउटा पाटो भयो होइन। तर किनभने भानुभक्तले चाहिँ त्यसरी भाषै नलेखिदिएको भए, अब सामान्यत कुरा गरौँ, भानुभक्तलाई हामीले गाली गर्नु पऱ्यो भने हामीले प्रयोग गर्ने भाषा नेपाली हो कि, गाली नै गर्नु पऱ्यो भने पनि भानुभक्तलाई सम्झिनुपर्छ। त्यसकारण भानुभक्तले गरेका ती जुन भाषामा गरेको योगदान चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा। अब उनले लेखेका
भनेपछि भानुभक्तको कृतिलाई बुझ्न आजको समाज अनुसारको व्याख्या गरेर भएन,
आजको समाज अनुसारको व्याख्या गरेर भएन, उनले जुन त्यतिखेरको समय, अब एक प्रकारले भन्दाखेरि त उनी कवि भएको हुनाले ती कुरालाई चिरेर होइन एउटा चाहिँ उदार किसिमको चिन्तन राख्न पर्थ्यो, त्यो त आफ्नो ठाउँमा त्यसरी विश्लेषण गर्न सक्ने ठाउँ त भयो पक्कै पनि।
200 वर्ष अगाडिको समाजमा पुग्नु पर्यो।
तर त्यसरी व्याख्या नगरेर उनले गरेको योगदानलाई समग्रमा हेर्दा चाहिँ त्यतिखेरको समय त्यस्तै थियो, उनले प्रयोग गर्न सकेनन्, त्यो चाहिँ बहस गर्ने ठाउँ रह्यो। त्यति हुँदाहुँदै पनि उनले नेपाली भाषा साहित्यमा गरेको योगदान चाहिँ अतुलनीय छ भन्न सकिन्छ।
भानुसँग जोडिएर आउँछ छन्दको कुरा।
हजुर।
छन्दको के योगदान छ नेपाली साहित्यमा अथवा अझ पछिल्लो आधुनिक पुस्ताले छन्दलाई कसरी स्मरण गर्ने?
छन्द भनेको चाहिँ नेपाली साहित्यको एउटा चाहिँ मौलिकपन हो। किनभने हाम्रा जति पनि भाषाहरू छन् विश्वमा, ती भाषाहरूमा कुनै पनि भाषाले चाहिँ नेपाली साहित्यमा प्रयोग हुने जुन यो वर्णमात्रिक छन्द छ, यो छन्दलाई चाहिँ स्पष्ट रूपमा प्रयोग गर्न अरू भाषाले सक्दैन। जुन यो पूर्वीय परम्परामा आधारित शास्त्रीय छन्द जुन छ, त्यो छन्दको नियममा बसेर त्यसको कानुनभित्र बसेर चाहिँ लेख्न सक्ने एउटा भाषा छ भने त्यो सिर्फ संस्कृत के अरे नेपाली भाषा छ। कि पहिला संस्कृतमा थियो होइन, संस्कृतबाटै आएको हुनाले संस्कृत त हुने नै भयो, त्यसपछि नेपाली भाषा मात्रै छ। त्यसैले चाहिँ यो छन्द चाहिँ विश्व साहित्यकै लागि एउटा मौलिकपन हो र छन्दले चाहिँ नेपाली साहित्यको लागि चाहिँ एउटा मौलिक रूपमा एउटा पहिचान दिन्छ। त्यसैले अब आधुनिक समयमा आइपुग्दाखेरि पनि छन्दप्रति चाहिँ एउटा नयाँ किसिमको चेतना, छन्दप्रति प्रेम गर्ने त्यो वातावरण चाहिँ बढ्दै गएको छ र छन्दको माहौल चाहिँ बिस्तारै बढ्दै गएको छ।
भानुलाई सम्झँदा तपाईँले स्मरण गर्ने पङ्क्तिहरू केही छन्?
भानुलाई स्मरण गर्ने पङ्क्तिहरू धेरै छन् होइन, उनले रामायणमा गरेका अथवा प्रश्नोत्तरमा गरेका, अनि त्यसपछि जिउँदै मर्याको भनी नाम कसको, उद्यम बिना बित्दछ काल जसकोदेखि लिएर भोलि भोलि हुँदैमा सब घर भित्तिको बक्सियोस् आज झोलीदेखि लिएर चपला अबलाहरू एक सुरमा भन्ने त्यहाँदेखि लिएर उनका धेरै छन् स्मरण गर्ने। रामायणका नि धेरै पङ्क्तिहरू छन्। अब हो कि मैले न्याउरी न त कपालको कोर्या कि वा के सुसै भनेर त्यो रामायणमा एउटा पात्रको जुन चित्रण गरेको छ, त्यो चित्रण पनि हाम्रो नेपाली समाजमा त्यस्तो भोकी मैली त्यो पात्र त हाम्रो समाजमा अहिले पनि छ नि त। त्यतिखेर उनले चाहिँ भानुभक्तले चाहिँ त्यति त्योको रामायणको एउटा पात्रको चित्रण गरे पनि त्यो पात्र त हाम्रो समाजमा छ नि त। त्यो समाजलाई रामायणकै ती संस्कृतको रामायणलाई पनि उनले चाहिँ नेपाली जीवन, नेपाली संस्कृति सभ्यतासँग जोडेर उनले अनुवाद गरेका छन् कि। त्यसैले यस्ता सम्झिनुपर्ने हरफहरू भानुभक्तका धेरै छन्।
भानुलाई स्मरण गर्दै गर्दा उहाँको योगदानको हामीले चर्चा गरिरहेका छौँ। सँगसँगै कवि सुदेश सत्यालसँगको यो बसाइमा भानुको सम्मानमा हामी केही रचना पनि हाम्रा दर्शकहरूको पनि यसमा चाहिँ रुचि हुने भएकाले छन्द रचना पनि सुन्छौँ।
हजुर हुन्छ, मैले चाहिँ एउटा भर्खरै लेखेको एउटा कविता छ, त्यो म सुनाउँछु। यो भानुसँग नै सम्बन्धित छ। कविताको शीर्षक चाहिँ फरक स्मृतिमा भानु भनेर। भानुभक्तलाई चाहिँ कसो भन्दाखेरि एक प्रकारले भन्दा भानु एउटा व्यक्तिको बारेमा कविता लेखिरहँदा चाहिँ हामी बढी स्तुति गऱ्यौँ क्या। कवितामा चाहिँ लेख्दाखेरि व्यक्तिको बारेमा कविता लेख्नु सजिलो पनि छ, गाह्रो पनि छ। सजिलो किन छ, सर थाहा हुन्छ त्यो कुरा सर लेखिदिन्छौँ, तर त्यसरी लेखेर कविता हुन्छ कि हुँदैन, किनकि त्यो कुरा त सबैलाई थाहा छ। हामीले कविता लेख्दाखेरि त्यो व्यक्तिमाथि फरक कुरा के लेख्न सक्छौँ भन्ने कुरा मुख्य लागेर मैले चाहिँ यो भानुभक्तलाई फरक रूपमा लेख्ने एउटा प्रयास गरेको छु। फरक स्मृतिमा भानु कविता यसरी सुरु हुन्छ। तिम्रो छमछम नाच्न खोज्छ हुलिया ती लाम खुट्टेसित, धोबी घाटतिरै पछारिरहने दौरा तिमी हौ कि त। रोगी भो सुरुवाल दिन छ तुना टोपी छ आतङ्कित, मैलो च्यादर झैँ छ मक्किरहँदो शार्दुल विक्रीडित। के थाहा कविता रचे भइगयो के हो डिको के कमा, के थाहा कविता रचे भइगयो के हो डिको के कमा। चिप्लेको छ सदा सदा कलम यो यही ह्रस्व वा दीर्घमा, थाङ्नामा थलिएर व्याकरण झन् जाँदैछ झैँ घाटमा। रक्सी टन्न पिएर सुत्छ कि कतै त्यो तर्कुले खाटमा, रम्घाको छ कि छैन छामन कतै छाती भएको छिया। भित्तो चाटिरहन्छ आदि कविका तकमाहरूका खिया, भित्तो चाटिरहन्छ आदि कविका तकमाहरूका खिया। स्रष्टा हो शिरबिन्दुका शिरहरू काट्दा दुख्यो बेसरी, भाषाको मुटु खै चिरेछ कसले काँक्रो चिरे झैँ गरी। भाषाको मुटु खै चिरेछ कसले काँक्रो चिरे झैँ गरी। भेटे केवल कारको सफरमा श्रीरामकी श्रीमती, जोडीका असरल्ल रङ्ग रस छन् तिम्रा चुँदीमा कति। आधा मूर्ति सुनाउला जतिसुकै गाथा अनेकौं उभी, तिम्रो नैतिक चेतना मरिसक्यो घाँसी कुवामा डुबी। तिम्रो नैतिक चेतना मरिसक्यो घाँसी कुवामा डुबी। खस्दैछन् भिरबाट छन्द तरती चुम्छन् धराका कण, खस्दैछन् भिरबाट छन्द तरती चुम्छन् धराका कण। माओको भइँदैन भक्त कहिल्यै च्यातेर रामायण, माओको भइँदैन भक्त कहिल्यै च्यातेर रामायण। चाहे लक्ष्मण या विभीषणहरू छैनन् कुनै कामका, चाहे लक्ष्मण या विभीषणहरू छैनन् कुनै कामका। भेटिन्छन् हनुमान ती घर घरै अर्कै कुनै रामका, भेटिन्छन् हनुमान ती घर घरै अर्कै कुनै रामका।
छन्द भिरबाट हाम फाल्ने तर धराका कण चुम्ने, यो त आदि कविका नाममा आधुनिक कविहरूमाथिको प्रहार जस्तो भयो।
हजुर हजुर, यो यस्तै हो, प्रहार नै हो एक प्रकारले।
भाषा व्याकरण खुब बिग्रदो छ नेपाली भाषामा, कसरी सुधार्न सकिन्छ?
हजुर, यो सुधार्ने भनेको अब भाषा साहित्यका विज्ञहरूले, नेपाली भाषाका विद्वानहरूले एउटा सही मार्गनिर्देशन गरिदिएर एउटा मानक रूपमा हामीलाई चाहिँ यो कहिले के कहिले के भनेर ह्रस्व दीर्घ, अब यो कुन पद जोडिने कुन नजोडिने यस्तो कुराहरूमा चाहिँ अलिकति दोषाँच जस्तो भयो कि
नेपाली भाषामाथि अतिक्रमण चाहिँ भइरहेछ।
अतिक्रमण भइरहेछ। अब भाषा
स्रष्टाको शिर हो शिरबिन्दु भन्नुभयो तपाईँले।
हजुर
शिरबिन्दु हटाइदिने कुराले चाहिँ स्रष्टालाई
हजुर। अब अनि एक अनि दोस्रो कुरा फेरि हाम्रो कविहरूमा पनि एउटा के रह्यो पक्ष भन्दाखेरि हाम्रो काम कविता लेख्ने हो, हामीलाई ह्रस्व दीर्घसँग के सरोकार भन्ने, त्यो त सम्पादकले हेरिहाल्छ नि, हामीले कविता लेख्दै पुग्छ भन्ने हाम्रो एउटा लेखकहरूमैको यो चेतनाप्रति पनि मेरो एउटा असन्तुष्टि हो। एउटा लेखकले चाहिँ भाषा साहित्य शुद्धसँग जान्न किन नखोज्ने, किन नसिक्ने, होइन?
लेखेर मात्रै पुग्दैन, भाती पुर्याउनुपर्छ भन्नु।
एउटा लेखकले चाहिँ लेखक भइसकेपछि त्यही भाषा सम्बन्धी ज्ञान राख्दा, उसले त्यसलाई सिक्दा, सही रूपमा प्रयोग गर्दा के बिग्रन्छ, होइन? नेपाली भाषा सच्याउने काम सबै सम्पादकको मात्रै हो त।
तर नेपाली भाषामा लेख्नेहरूले भानुको चर्चा, भानुको स्तुतिगान अथवा भानुको चाहिँ महिमा गाउन त बिर्सेका हुँदैनन्।
हजुर।
तर किन यसरी चाहिँ भाषामाथि चाहिँ उनीहरू निर्मम प्रहार गर्छन्? किन भाषामा चाहिँ एकरूपता छैन?
अब भाषामा एकरूपता किन छैन, यो त एकदम बहसको विषय छ, होइन? अब यसमा चाहिँ अब विद्वानहरूले आफ्नै आफ्नै मत राखिरहनुहुन्छ। यो चाहिँ अब विद्वानहरूले आफ्नो प्रचारको लागि हो अथवा आफू आफ्नो एउटा नियम लादेर आफ्नो केही त्यसको चाहिँ ऐतिहासिकताको लागि हो, अब त्यो के हो, विद्वानहरूले अलिकति सचेत हुन जरुरी छ, भाषाका विद्वानहरूले, होइन?
यो कविताकै सन्दर्भमा कुरा आउँदा पनि छन्दमा लेख्ने र गद्यमा लेख्ने कुराहरूको पनि बहस यथावत रहन्छ।
हजुर।
अब छन्दमा लेख्ने थोरै छन्, तर त्यसले चाहिँ प्रभाव र बढी पार्छ भन्ने तपाईँको कविताको चाहिँ आशय पनि थियो। आज छन्द कविताको स्थिति के देख्नुहुन्छ?
छन्द कविताको स्थिति चाहिँ यो एकदम धेरै बढ्दो छ पछिल्लो समयमा। हेर्नु, पुनर्जागरण काल हो भन्छु मैले चाहिँ यो छन्द कविताको लागि, किनभने छन्द कविता लेख्ने नयाँ पुस्तामा एकदम बढ्दो छ, होइन? नयाँ पुस्ताले छन्द कविता लेखिरहेछ र छन्द कविता सुन्छ र पढ्छ, यो सबभन्दा सुन्दर कुरा हो। हिजो छन्द कविता भनेपछि पुरानो हुनुपर्ने, पाको हुनुपर्ने, नयाँ पुस्ताले छन्द राम्रो लेख्न नसक्ने, छन्दको राम्रो ज्ञान नहुने भन्ने एउटा जुन थियो, अब त्यो छैन। किनकि नयाँ पुस्ताका मान्छेहरू पनि छन्दमा विज्ञ छन्, छन्द प्रशिक्षण दिन सक्छन्, छन्दमा लेख्न सक्छन्, छन्द सिकाउन सक्छन्, त्यो ज्ञान नयाँ पुस्तामा पनि भइसकेको छ।
सुदेश सत्याल भन्ने बित्तिकै छन्द कविता जोडिएर आउँछ अहिले नयाँ पुस्ताका कविहरूमा।
हजुर।
तपाईँ गद्यमा लेख्नुहुन्छ?
म गद्यमा लेखेको छैन, गद्य कविता चाहिँ पढ्छु।
गद्य कविता आफैले चाहिँ लेख्नु भएको छैन।
आफैले चाहिँ लेखेको छैन, म कविता चाहिँ गद्य कविता प्रशस्त रूपमा पढ्छु।
गद्य कविता लेख्नेहरूलाई तपाईँको त्यस्तो फरक केही धारणा छ?
त्यस्तो छैन, किनभने एउटा कुरा के चाहिँ जरुरी छ भने हामीले कविता लेख्ने हो, होइन? छन्द र गद्य भनेको चाहिँ माध्यम मात्रै हो। केमा लेख्यो भन्दा पनि कस्तो लेख्यो महत्त्वपूर्ण कुरा हो, होइन? त्यही भएर चाहिँ हामीले कविता लेखौँ र एउटा कुरा स्पष्ट के चाहिँ हो भने छन्दमा लेख्नु र छन्दमा कविता लेख्नु फरक कुरा हो, गद्यमा लेख्नु र गद्यमा कविता लेख्नु फरक कुरा हो। त्यसकारण हामीले जेमा लेखे पनि कविता लेख्ने हो भन्ने मलाई लाग्छ।
त कविताका नाममा छन्द बिगार्न पनि पाइएन, गद्य बिगार्न पनि पाइएन।
हजुर
तपाईँले जे भन्नुभयो, गद्यमा लेख्नु र गद्यमा कविता लेख्नु, छन्दमा लेख्नु र छन्दमा कविता लेख्नु फरक कुरा हो।
हजुर। र छन्दमा कविता, हजुर,
माध्यम यो प्रयोग गरे भनेका आधारमा कविताको चाहिँ ओजन बढ्दैन।
ओजन घट्ने र बढ्ने हुँदैन।
अर्को कुनै कविता छ आज यो बहसमा भानुको सम्झनामा हाम्रा दर्शकहरूका लागि?
भानुकै सम्झनामा नभए पनि मेरो छन्दको एउटा कविता छ, भानु समर्पण गर्न सकिन्छ, भानुप्रति समर्पण गरौँ यो कवितालाई पनि।
भानुप्रति समर्पण गरेर
यो कविताको शीर्षक चाहिँ गाह्रो छ मान्छे हुन भन्ने कविताको शीर्षक, गाह्रो छ मान्छे हुन।
गाह्रो छ मान्छे हुन। ठिक छ, हामी सुन्छौँ।
कविता सुरु गर्छु। जान्ने अर्जुन हो भनिकन सधैँ गीता पढाएपछि सुब्बा बन्दछ एकलव्य कसरी औँला चढाएपछि, द्रोणाचार्य पढाउँदैछ महँगो पैसा लिई ट्युसन, द्रोणाचार्य पढाउँदैछ महँगो पैसा लिई ट्युसन, सक्छौ मास्टर बन्न डस्टरहरू गाह्रो छ मान्छे हुन, जन्मेदेखि सधैँ टुँडाल जसरी पायो र कसले जुनी, ती ठुला दरबार नै लुकिरहे छोटा लुगाको मुनि, सत्यासत्य नछुट्टिने भइसक्यो हे खोपडी हो सुन, मान्छे भइकन जन्मिए पनि यहाँ गाह्रो छ मान्छे हुन। मान्छे भइकन जन्मिए पनि यहाँ गाह्रो छ मान्छे हुन। धब्बाको गहना भिरिकन सधैँ चम्के असत्तीहरू, थाके दानवै जलाइरहँदा ती दागबत्तीहरू। गर्छन् कोसिस विश्व चर्चित कुनै आदर्शलाई छुन, गान्धी रावण राम जे बन तिमी गाह्रो छ मान्छे हुन। गान्धी रावण राम जे बन तिमी गाह्रो छ मान्छे हुन। थोत्रा प्लास्टिकका अमूल्य रचना पर्छन् थलाका थला, सिक्दैछन् कविबाट सज्जनहरू चोरेर लेख्ने कला। अड्कन्थे जब दाल भात डुकुमा ती देवकोटा सुन, यो भन्दा कवि बन्न रहेछ सजिलो गाह्रो छ मान्छे हुन। यो भन्दा कवि बन्न रहेछ सजिलो गाह्रो छ मान्छे हुन। सोझाको दिनरात वर्णन गरे टेढाहरूले किन, हामी बौद्धिक वर्ग हौँ भनिरहे भेडाहरूले किन। तिम्रा वादहरू सबै मरिसके सिद्धान्त ठेली सुन, भो पाण्डित्य नछाट पुस्तकहरू गाह्रो छ मान्छे हुन। आफू जन्मिनुको रहस्य कहिल्यै पत्तो नपाएपछि केही तत्त्व खुले चिहान नजिकै रातै बिताएपछि। सच्चा चालक खै खुदा कि भगवान विज्ञान यसु कुन, सच्चा चालक खै खुदा कि भगवान विज्ञान यसु कुन। देउता बन्न उपाय छन् सय थरी गाह्रो छ मान्छे हुन। देउता बन्न उपाय छन् सय थरी गाह्रो छ मान्छे हुन।
अत्यन्तै सुन्दर कविताका लागि धेरै धेरै धन्यवाद छ।
हजुर धन्यवाद।
मान्छे हुन गाह्रो परेको कुरा कवितामा लेख्दै गर्दा कति गाह्रो पर्यो?
मान्छे हुन एकदमै गाह्रो छ होइन, र हामी जे बने पनि, कवि बने पनि अथवा विद्वान बने पनि अथवा जे बन्न खोजे पनि मान्छे हुन गाह्रो छ।
राम बन्न खोजे पनि, गान्धी बन्न खोजे पनि मान्छे हुन गाह्रो छ। मास्टर हुन सकिन्छ, मान्छे हुन गाह्रो छ।
अनि मास्टर हुनुभन्दा पहिला नि ऊ पहिला मान्छे हुन पर्यो, राम हुनुभन्दा पनि पहिला त्योभन्दा पहिला ऊ मान्छे हुनु पर्यो। हामीलाई चाहिँ त्यसै देवता बन्नु परेको छ, हामी मान्छे बन्न सक्दैनौँ, तर हामी देवता।
मान्छेभित्रको मान्छे मर्दै गएको।
हजुर, त्यही कुरालाई सङ्केत हो एउटा।
अनि कविता, दुईटा कविता सुनाउनु भयो, दुईटै कवितामा अलिकति कवित्व अथवा कविको छविप्रति पनि तपाईँको प्रहार मैले पाएँ। कविमाथिको यस्तो असन्तुष्टि किन? तपाईँ स्वयं कवि हो,
यस्तो छ, अब हामी चाहिँ जङ्गलमा गएपछि केही त्यहीँ बनमारा झार पनि हुन्छन् कि होइन, अनि ती पक्षहरूप्रति मेरो सधैँ असन्तुष्टि भइरहन्छ। जुन कुरा म व्यथिति देख्छु त्यहाँ चाहिँ म सधैँभरि त्यो प्रहार गर्नै पर्छ कि लेखकले प्रहार नगरे कसले गर्ने?
तर अरूका व्यथितिबारे कलम चलाउने कविहरू आफ्नो व्यथितिबारे त कमै बोल्छन्। सुदेश सत्यालले यो आँट, यो हिम्मत किन गरिरहेछ?
म सधैँभरि गरिरहन्छु। यो मेरो चाहिँ लेखकले चाहिँ ढाँट्नुहुन्न भन्ने मलाई लाग्छ कि हामी आफू व्यथितिपूर्ण भयौँ भने आफैप्रति नै लेख्न सक्नुपर्छ भन्ने धारणा हो मेरो चाहिँ। किनकि हामी अरूलाई मात्रै भन्छौँ, आफू पनि छौँ कि छैनौँ। आफू यदि व्यथितिपूर्ण छ भने आफै विरुद्ध नै कविता लेखौँ, व्यथिति माथि चाहिँ हामी सधैँ प्रहार गरौँ भन्ने लाग्छ मलाई चाहिँ।
कविहरू किन मान्छे हुन सकेनन्?
कविहरू किन हुन सकेनन्? अब यो मान्छे हुन गाह्रो छ पहिलो कुरा होइन। सबैभन्दा चाहिँ एउटा कवि हुनु भनेको एउटा अर्कै पक्ष हो, मान्छे हुनु भनेको अर्कै पक्ष हो। त्यसकारण हामी कविताकै बाटोमा मात्रै हिँडिरहँदाखेरि चाहिँ, कविताकै एउटा धुनमा, कविताकै लयमा मात्रै हिँडिरहँदाखेरि चाहिँ हामीले मान्छे पक्ष बिर्सिएका हुन सक्छौँ। त्यसैले चाहिँ हामीले चाहिँ मान्छे पक्षसँग सँगसँगै जोडेर कवि हुन जरुरी छ।
कवि मान्छेभन्दा माथि हुन खोजेका कारणले यस्तो प्रश्न उठेको हो।
हजुर, किनकि वो कवि पक्ष हाबी, मान्छे पक्ष चाहिँ कम के त्यस। तर कवि हुनुभन्दा पहिला चाहिँ ऊ राम्रो कवि हुनको लागि चाहिँ पहिला ऊ राम्रो मान्छे हुन जरुरी छ कि।
कविता, कवि र नेपाली साहित्यको सन्दर्भमा चर्चा गर्दा आदिकवि भानुभक्तलाई हामी स्मरण गरिरहेका छौँ। पाठ्यपुस्तकहरूमा भानुका बारेमा पढ्न पाइन्छ, विश्वविद्यालयहरूमा भानुका कृतित्वमाथि बहस हुन्छ, तर पनि नेपाली भाषाको सुदृढीकरणका लागि नयाँ पुस्ताबाट अथवा भनौँ न हाम्रो अहिलेको पुस्ताबाट चाहिँ पर्याप्त योगदान भएन भन्ने चर्चा छ। किन यस्तो भइरहेछ? नेपाली भाषालाई किन माया गर्दैनन् नेपालीहरू?
एकदम यो चाहिँ एउटा के छ भन्दाखेरि राज्यदेखि लिएर अनि एउटा विद्यालयको प्रशासन, विश्वविद्यालयका प्रशासन, अहिलेका चाहिँ कलेज अथवा भनौँ यी जुन छन् यसका प्रशासनदेखि लिएर हाम्रो सामाजिक व्यवस्थादेखि लिएर हरेक कुरालाई चाहिँ भाषामाथि प्रहार भइरहेको छ। अब एउटा कुरा के चाहिँ छ भन्दाखेरि अब हामी पढ्छौँ, अब नेपाली हामी अब कहीँ गएर पढ्दाखेरि, अब विद्यालयमा पढ्दाखेरि अथवा स्कुलमा पढ्दाखेरि नेपाली बोलेको नाउँमा हामी चुटाइ खान्छौँ, जबकि हाम्रो राष्ट्रभाषा होइन, राष्ट्रिय भाषा इङ्ग्लिस बोल्न पर्यो।
इङ्ग्लिस बोल्नुपर्छ स्कुलमा।
हामी एउटा मात्र भाषा नेपाली बोल्छौँ अनि हाम्रो नेपालीप्रतिको, नेपाली भाषाप्रतिको प्रेम होइन, आफ्नो भाषाप्रतिको प्रेमप्रति नै एउटा यक्ष प्रश्न छ के।
जाँदा जाँदै आधुनिक पुस्ताको सबैभन्दा चर्चित कविले, छन्दमा लेख्ने कविले भानुभक्त आचार्य नेपाली साहित्यका आदिकविलाई कसरी स्मरण गर्नुहुन्छ अन्तिममा?
हजुर, भानुभक्त नभएको भए आज हामी यसरी बोल्न सक्दैनथ्यौँ, आज हामी यसरी कुरा गर्न सक्दैनथ्यौँ। हामीले भानुलाई जति हामीले अथवा गाली नै गरे पनि हामीले गाली गर्ने भाषा उनले बनाएको त्यही भाषा हो। त्यसकारण हामीले आज बाँचिरहेको जीवनशैलीलाई एउटा चाहिँ प्रक्रियामा लैजानको लागि जुन उनले भाषा दिए त्यो भाषा नै भानुप्रति सम्झिने, युग युगान्तरसम्म सम्झिने। त्यसपछिका कविहरूले जति पनि कविताहरू लेखे त्यो कविता लेख्नको लागि उनकै त्यो भाषिक योगदानले उनी भाषाहरूमा त्यत्रो चाहिँ एउटा परिवर्तन आयो। त्यसकारण भाषाका र साहित्यका एउटा मूर्धन्य एउटा अभियन्ता, मानकीकरणका एक विशिष्ट अभियन्ता भनेर म भानुभक्तलाई सम्झिन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद यो बहसमा सहभागी भइदिनु भयो।
धन्यवाद यसको लागि। मेरा केही कविताहरू र भानु सम्बन्धी केही धारणाहरू राख्न दिनुभयो, यसका लागि तपाईँलाई र यो टेलिभिजन परिवारप्रति धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आदिकवि भानुभक्त आचार्यको आज जन्म जयन्ती हो र देशभर विभिन्न कार्यक्रम गरेर नेपाली भाषा साहित्यका आदिकवि भानुभक्त आचार्यलाई आज स्मरण गरिँदैछ। यो बहसको आजको श्रृङ्खलामा छन्दकवि सुदेश सत्यालसँगै हामीले पनि भानुभक्तलाई स्मरण गरेका छौँ। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।